Hey guys, good morning, welcome back to my new vlog. So guys, आजको ब्लग बिहानै स्टार्ट हुँदैछ सुँगुर मासुको खाजादेखिबाट। बिहानै उठ्ने बित्तिकै म चाहिँ काम गर्नु गएको थिएँ होइन, लेटिङमा अलिकति काम थियो, त्यो चाहिँ बनाएँ। पक्का हेर न, आइसम्म धुलो धुलो छ, त्यो पक्का प्लास्टर गरेको। अब चाहिँ खाजाको लाइन बसेको गाइस। यो चाहिँ हिजोको सुँगुर मासु हो कि च्वाचेसँग चाहिँ बिहानै ब्लग स्टार्ट गरिदिएको। अब खाजा खानुको साथ है कसँगले बस्ने हो, यसरी खाइ पो दिने हो, यसै पनि लेत्रा उसै पनि लेत्रा होइन गाइस। किन जित गरेको यहाँ? यता यता भाइ यता, जुवा गर जुवा गर, हाँस्दा गर भाइ, गर्दै हाँस्दा। यता हान्न, ओए यता हाँस्न, आहा गर्दै हाँस्दा।
हाँसिदिए।
खाजा पनि खाइसकेँ गाइस। यहाँ चाहिँ तपाईँहरूलाई देखाउनु लागेको थिएँ होइन कति बनाइसकेको छु मैले भनेर। सो यहाँ हेर्नुहोस्, बहुत कम्प्लिट गरिसकेँ, यहाँबाट लिएर यहाँसम्म पुरा बनाइसक्यो अलमोस्ट। भन्नु गयो भने फिनिसिङ अब एक लाइन मात्रै फिनिसिङ हुन्छ, सिमेन्ट पनि छैन, यतिमा फिनिसिङ गर्छ। अलिकति उता बाँसले उठाइन्छ होइन, यहाँबाट यहाँसम्म बाँस उठाएर माथिबाट टिनै छ, यसै पनि यो टिन हो नि त, यो टिन चाहिँ सात्य लाग्छ बस। त्यसको बादमा दरवाजा टिनको बनाइन्छ, खत्तम, काम फिनिस होइन। बहुत राम्रोसितले बनाएको छु, यहाँ हेर्नु पुरा बारिकीले चाहिँ यस्तो बढियाले यो गर्दैछु फिनिसिङ। यहाँबाट चाहिँ सिङ्गल इँटा उठाएको, यतापट्टि चाहिँ डबल छ यहाँसम्म चाहिँ। त्यसको बादमा यता पनि सिङ्गल इँटा, यहाँ चाहिँ माथिबाट अब छत हानिदिने डाइरेक्ट, यसकै मतलब बाँसकै बनाएर। यति भयो भने बस काफी छैन। सिमेन्टै खतम भइसक्यो, 13 किलो किनेर ल्याएको, यहाँ अब 2 किलो जस्तो छ होला, 2 किलो कति हुन्छ त्यति म गर्ने हो। अहिले भर्खरै भात खाएको, thank you. And guys, सबैजनालाई ह्याप्पी रिपब्लिक डे। आजको दिन रिपब्लिक डे भनेर थाहा थियो मलाई, लेकिन अघि चाहिँ भन्छु भन्दाखेरि भुलि गएँ होइन। लेटिङ सेटिङ बनाइसकेँ, नुहाइधुवाइ गरेँ अनि यस्तो त्यहाँबाट अहिले चाहिँ भन्दै गएँ एकदम फ्रेस भएर ह्याप्पी रिपब्लिक डे सबैलाई। अरू अहिले चाहिँ म जाँदैछु दिदीलाई पुऱ्याउनुको लागि। दिदी चाहिँ एक्चुअलमा डिगबोई जान्छ अरे, दिदीलाई चाहिँ लिदुसम्म पुऱ्याइदिने हो उहाँ घरदेखिबाट। अनि त्यसको बादमा चाहिँ फर्केर आउँला। कमल दाइले मलाई फोन गर्नुभएको थियो कि आज पिकनिकमा आउने भने आऊ खरसाङमा भन्दै थियो कि, फेरि खरसाङ पुग्नु फेरि खरसाङबाट आउनु धेरै टाढो लाग्छ, टाढो मतलब अब तेल जल्छ क्या तेल, त्यसको लागि चाहिँ म चाहिँ सोचेको भरे कोही साथी भयो भने तेल हाल्ने भयो भने चाहिँ लिएर जान्छु, म खुद जान्छु भनेर सोचिरहेको छु होइन। दिदीलाई छोड्नु आएको रे गाइस, दिदी त नजाने अरे, आज छ 26 जनवरी भनेर चाहिँ गाडी पनि बन्द, त्यसको लागि फेरि घुरेर आयो होइन। लिएर पनि गएको थिएँ, फेरि घुरेर पनि आयो, नजाने अरे, अब एकैचोटि भोलि जाने अरे। अब चाहिँ म चाहिँ घर पनि जानुपर्छ, घाम पनि उल्टातिर झुल्किन थालिसक्यो, यतातिरबाट घाम झुल्क्यो भने सोचिहाल्यो कि मतलब बेला डुब्नु लागेको छैन। सो यहाँ चाहिँ हाम्रो बडो चाहिँ सुतिरहेछ, घाम तापिरहेछ गरममा होइन। गरम लागेको छैन बडो? ठिकै लागिरहेछ। म एकछिन लडेको त मलाई पनि गरम लाग्यो, अब म पनि घरतिर लाग्नुपर्छ। बस बडो जाएका लागि होइन, फेरि मिलबो। यो गाइस बुम। सो गाइस, आजको 26 जनवरी चाहिँ हामीको यहाँ चाहिँ यस्तो हुने रहेछ होइन। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कति साह्रो क्लिन गरेछ। आजको दिन 26 जनवरीमा मान्छेहरूले पिकनिक खाएर एकजनाले गन्दा गर्छ, हामीहरू 10जना मिलेर आफ्नो गाउँको रास्ता सफा गर्छौँ। यो चाहिँ हामीको यहाँको मन हो। सो म चाहिँ उहाँ दिदी घरदेखिबाट आएर यस्तो हेरेको त सबैजना निक्लेर धाबी काट्दै रहेछ। सो मैले पनि सोचेँ कि अब 10जना निक्लिरहेछ, म जाँदाखेरि के हुन्छ भनेर होइन, सबैजना मिलेर चाहिँ अब काट्नु लागेको। यो हाम्रो गाउँ पनि होइन, यो पनि अर्को गाउँ पर्छ होइन, हाजङ बस्ती भन्छ। हाम्रो गाउँ चाहिँ त्यहाँबाट छुटेर उतापट्टि हो। सो यहाँ पनि अब एउटै मानौँ होइन, त्यही पनि हामीले सबैले मिलेर गर्दैछौँ। लेकिन जसले पनि अब 26 जनवरीको दिन यति पिकनिक खाएर गन्दा गर्छ होइन, त्यही पनि केही छैन। हामीहरू चाहिँ यहाँ 10जना मिलेर चाहिँ रास्ता सफा गर्दै हिँड्दैछौँ। कति राम्रो मन छ है सबैजनाको, हेर कस्तो मिलेर गर्नुपर्छ कि, यसलाई भन्छ गाइस गाउँको मान्छे, सबैजना अब मिलेर गरिन्छ। अनि जता पनि अब केही भयो भने सबैजना मिलेर गुट गर्नुपर्छ कि होइन। यहाँ हेर्नुहोस्, यति सफा गर्नुको लागि नि मान्छेहरूलाई कमसेकम भन्नु गयो भने मतलब आफ्नो आफ्नै घरको सामनेको भयो भने बहुत टाइम लाग्छ, लेकिन एकजना निक्लेपछि के सबैजना मिलेर गऱ्यो भने चाहिँ यसरी सफा हुन्छ कि एउटा गाउँ एकैचोटि सफा भएर कहाँसम्म आइपुग्छ त्यो सोचेर पनि सक्नु सकिँदैन होइन। के भनिन्छ बडो, यसरी मिलेर सफा गर्दै जाउँ भन्दाखेरि चाहिँ
राम्रो राम्रो, अति राम्रो,
धेरै राम्रो होइन सबैजना।
गाउँ उन्नत हुन्छ, केटाकेटी पढ्नुलाई अगाडि बढ्छन्,
हजुर
बहुत बेस्ट काम गर्दैछन् गाउँका केटाहरू।
गर्नु पनि परिन्छ होइन, सबैजना मिलेर दाजुभाइहरू सबै। बिचरा दाको यहाँ हेर खुट्टामा पनि लागेर लेङ्डा भइरहेछ होइन। यहाँ हेर्नु ब्यान्डेड बाँधेर भए पनि मान्छेले यहाँ दिइरहेछ, गरमपट्टि बाँधेर। के एक्सिडेन्ट भएको थियो क्या हो?
एक्सिडेन्ट
हाँ के बाइकबाट?
बाइकबाट होइन, घरबाट।
अच्छा अच्छा, त्यो घर बनाउँदाखेरि पछारेको। यहाँ हेर हाम्रो मामालाई, श्रीजुत मोहरी मामा, मामा दाउली त ठुलो भयो त अनि। अरू यहाँ हाम्रो ए आर्मी क्याम्पको डनहरू है, केटोहरू दौडा दौडा दाउली लिएर आइरहेछ। म चाहिँ दादाको लिएर आएको यो।
तर काम गरेको छैन।
तिम्रो त दाउली त भैँसी काट्ने जस्तै छ त अनि त। हाँ ये खतरा खतरा दाउली चाहिँ। बेसी गफ नगरौँ, म पनि लागिहाल्नुपर्छ, नत्र भने त गफ गरेको जस्तै भइहाल्छ नि त होइन। एडेन कमान्डो सर, तपाईँ चाहिँ किन पछि पछि आउनु हुँदैछ? अँ ल, दसैँ नआइकन होला, भाइटिका नआइकन माला लगाइदिँदैछ रस्ताबाट निकाल्दै।
स्वच्छ भारत अभियान बोल्न नहीं
अनि आज त पिकनिक मनाउनु पर्ने त अनि 26 जनवरी झन्।
भनेर मात्रै होइन, गरेर देखाउनुपर्छ क्या सरकारले।
ए यो हो कुरा केटाहरूको के दम चाहिँ यसलाई भनिन्छ है। यस्तो काम गर्दाखेरि तपाईँहरूलाई एउटा चिज देखाउनु लाग्यो क्या, एक नम्बर चिज हो त्यो चाहिँ, एकदम काम गर्छ होइन। यो जुन चाहिँ हामी देख्नुभएको छ नि, यो चाहिँ यसले चाहिँ जडीबुटीको काम गर्छ है गाइस, तपाईँहरूलाई मैले भनिदिइरहेको छु। को कोले कमेन्ट गर्छ होला कन्डो पुछेर फ्याँक्ने हाबी भनेर, लेकिन त्यो चाहिँ होइन। यसले चाहिँ बहुत काम गर्छ। हातहरू फाटेको छ भने, काटेको छ भने एकदम यो पिसेर लगायो भने चाहिँ खुनसुन पुरा बन्द हुन्छ। एकैबारमा भन्नु गयो भने अलमोस्ट 90% त यसले काम गरिदिन्छ जङ्गल दबाईले होइन। अस्ति मसँग गएको खुद देवी मामा उसको खुट्टा फाटेको थियो, पाट्टै पारेर बाइक लागेर, साथै साथ त्यो के भन्छ अरे त्यसलाई आयुर्वेदिक गर्ने मान्छेले चाहिँ यो फुल लिएर, ए बाघे फुल भन्दो रहेछ, यो चाहिँ लिएर माडेर लगाइदिएको थिएँ, आरामसे राम्रो हुन्छ। टेन्सनै गर्नु पर्दैन, सेफ्टीको पनि टेन्सन हुँदैन, यति काम गर्दो रहेछ। अरू हाम्रो गाउँमा हेर कति साह्रो दबाई छ, यतापट्टि रस्तामा छ, यतापट्टि पनि रस्तामा छ। भन्नु गयो भने हाम्रो गाउँ पुरा जडीबुटीको दबाईको गाउँै भयो भन्नु भने हुन्छ होइन। यता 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 बगडी घाँस पनि छ, यो पनि काट भाइ,
यता ठुल्ठुलो सब उडा सब।
9 बजीतिर बस्नु म तपाईँलाई
जल्दी काट। ऊ त्यो पछाडिको चाहिँ नकाट्ने फेरि, त्यो रोपेको घाँस हो नि फेरि। हट, यो चाहिँ काट्न गुडी सटाएर। त्यसलाई यहाँ राखिदियो बिचमै। अँ यसतिर राखिदिनुपर्छ कि, अनि त्यहाँबाट राम्रो काम गरेको भने। घाँस काट्दा काट्दा गएर गाइस खतम पनि भइसक्यो, दलङको टुङ्गोमा आइपुग्यो होइन। यहाँ चाहिँ छ हाम्रो गाउँको दलङ, यसलाई भन्छ बिसा गाउँ दलङ होइन, बाँसको छ अहिले चाहिँ। कति सालको बादमा चाहिँ यहाँ तपाईँहरूले देख्नुहुन्छ, पक्काको कङ्क्रिटवाला ब्रिज पाइनुहुन्छ होइन। अहिले चाहिँ जेसिबीले हल्का माटी एक्ला ठेलेर राखेको छ। त्यसको बादमा यहाँ लेबर क्याम्प बनिँदैछ होइन, कन्स्ट्रक्सन चल्दैछ। मतलब लेबर क्याम्प चाहिँ पहिला फर्स्ट, त्यसको बादमा चाहिँ ब्रिज बनिनु मतलब मेटेरियलहरू गिर्छ होइन। यतातिर चाहिँ बाँस सास सबै गिराइदिएछ, उहाँ घर बनिनु पुरा रेडी है। 26 जनवरीको अब काममा त अब हामीले दिइहाल्यौँ होइन टाइम, अनि यहाँ पनि दाइहरूले टाइम दिएछ, यता घर पनि कम्प्लिट हुन लागेछ। कति दिनमा बनायो काका?
शनि शुक्रबार को, बृहस्पतिवार को बातचीत हुआ, शुक्रबार को बाम्बू खाता है, शनिवार को हम लोग घर खड़ा किया, देवबर को एब्सेंट किया।
हाँ, आजको
उसका बाद में आज सोमवार है, हम लोग को ये
ऊपर लगा दिया, चिम फुटा दिया ना।
हाँ, तो अभी जब भी आए
त्यही हुन्छ गाइस, गाउँको मतलब ठेका लियो भने के जल्दी हुन्छ, लेकिन कता कताको हुन्छ नि ठेका लिँदाखेरि कस्तो हुन्छ, एकदम लेजी गर्छ क्या उनीहरू चाहिँ, एकदम लेट गर्छ, अनि त्यसको बादमा पैसा चाहिँ बेसी खोज्छ। गाउँको मान्छे इमान्दार हुन्छ कि दिल खुलेर गर्छ क्या। सो यहाँ चाहिँ अहिले खाना खाँदैछ, पार्टी चल्दै रहेछ होइन। एकदम आज 26 जनवरी भनेर पिकनिक पनि लोकल मासुको साथ।
मासु खा, मलाई दिएको खा।
ए सब खानुपर्छ सब। हाँ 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 हाँ, चलेगा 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 चलेगा।
खा, राम्रो चोखो मासु हो।
कैसा करके लिया गौरी मिट इधर केजी का?
400।
लु है गाइस, म पनि यहाँ आएर सामेल भइदिएँ बडोहरूसँग काकाहरूसँग होइन।
एउटा मान्छे ब्रोइलर मांसका साथमा खानु, म
यहीँ बनाएको
एउटा मान्छे कति मिठो भयो।
बनाऊ कसरी हो
ए देखे टेस्ट भयो अरे।
एकदम मजा भयो चाम्रो क्या।
यो?
हामीले बनाएको त कस्तो फ्यासक्कै पालेको हुन्छ।
ए देखे राम्रो भयो अरे।
राम्रो सिদ্ধ हो।
बढिया।
सबै कुरो रहेछ त, एकदम निमक सिमक सबै कुरो।
अरे होटल एक त कारिगरै भयो।
ভালো।
निकाल्दै था, खाँदै था गला खतमै।
कुन
यो चाहिँ लोकल चम्ची है यो।
रोकेल काम छ।
यस्तो हुन्छ जुगाड गाइस खाना खानेको है। कोही कोही अब हन्टिङ गर्नुको लागि जान्छ नि जङ्गलतिर होइन, सो एउटा भाँडा बोके नि हुन्छ, नभए बाँसको चुङ्गामा
तान
দরকার নেই না, পরে অল্প থাকলে নিমক
बनायो भने हुन्छ। आउँदैन त हौ, कस्तो खालको।
না, এটা তো খতম হয়েছে।
ए गाउँको मान्छेको त हातै काफी। काका म हात हालेर निकालेको ल,
ঠিক আছে, ঠিক छ,
चम्चीमा आएन क्या।
चम्चीमा आएन।
হ্যাঁ ঠিক छ, ঠিক छ।
अलिक ठुलो बनाउनु पर्थ्यो। ओ बहुत गरम रहेछ।
ल लाइक टिभी
ए चलेगा चलेगा, हो गया मामा।
ल
लाई पताका ल होइन, मासुको लाई पताका।
यहाँ हेर्दै ए हाबी काट्नु आएको अरे मान्छे सफा गर्दा गर्दा यता कुनातिर बडाले बोलायो, पार्टी पो भयो त हौ।
भात ल्याऊ बना।
यहाँ बडाहरूसँग मिलेर। ल
26 जनवरी का क्या बोलने पड़ेगा तो?
रिपब्लिक डे का
हाँ, तो ये हम लोग काम करने वाला घर में क्या नदी किनार भी है, एकदम एक जन हम लोग पिकनिक कर रहा है क्योंकि हाँ काम भी हो गया, पिकनिक भी हो गया।
ओ पिकनिक ए।
बीबी लोग भी नहीं बोलेगा जो हमारा मालिक पिकनिक आए के एंजॉय करता है, क्योंकि हम लोग अभी जो काम किया रहा, साथ में काम भी हुआ, पिकनिक भी हो रहा है, नदी किनारे में पिकनिक हो रहा है, ठीक है, बढ़िया। और हम लोग का जो बाबू जो आया रहा, जो वीडियो कर रहा है, बहुत बढ़िया, बहुत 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 बढ़िया लगा है।
और इधर काम भी चल रहा है ना? यहाँ नै। एकदम बढिया। मलाई चाहिँ यहाँ आएर बहुत खुसी लाग्यो कि सुँगुर मासुसँग यहाँ आएर खाना पनि खाँदैछु होइन, यता काम पनि चल्दैछ, कस्तो किस्मत यार। लेट्स गाइस, अब म चाहिँ जानुपर्छ, खाना पनि खाएँ होइन, ऱ्यान्डम पिकनिकमा जोइन गरेँ दाईहरूसँग, काकाहरूसँग, बडो सबैसँग मिलेर के खाना पनि टन्नसँगले खायो। अब म पनि अब घरतिर जानुपर्छ होइन। यहाँ आएर न बडो बाउ चाहिँ, बडो बाउ, यता पनि बडो, उता काकाहरू, उहाँ चाहिँ आपका काका घर लिदु होइन, अब हाम्रै गाउँको सबै, उहाँ पनि हाम्रो गाउँको हो।
बर बाबु।
एकदम मजासँगले राम्रोसँगले इन्जोय गर ल, पार्टी इन्जोय गर 26 जनवरीको। सो आफ्नै गाउँको सबैजना मिलेर गरौँ है। लु गाइस, म पनि अब लाग्नुपर्छ, सबैलाई बाई बाई बडो, बाई बाई है गाइस, जाने हो म चाहिँ।
बाबलुलाई पनि उठाउँदैछ। अब बिडी खानुपर्छ। बाबलु बडाउ बाबुलाई।
ए बडो बाब्लु उहाँ ऊ पारिपट्टि लागिरहेछ। लु म चाहिँ अब जाने हो गाइस होइन। मलाई चाहिँ यो गोरुले नि बहुत इरिटेट गरिसकेको थियो होइन, हप्ता दिन मतलब पारै भइसकेको थियो गोरु घरमा नआएको। कहिले चाहिँ एकबार झलक्कै आउँछ 2 बजीतिर, त्यसको बादमा गायब हुन्थ्यो। आज फाइनली गाइस यसलाई मैले खोजेर निकालेँ होइन। लहर लागिरहेको रहेछ गाई गोरुको, त्यसको उहाँ चाहिँ बसिरहेको छ खाना खाएर टन्नसँगले घाँस चरेर उहाँ रुँगिरहेको रहेछ नि त। अनि मेरो पालो गएर लाठी देखाएर खेदाउँदै खेदाउँदै लिएर आएको। यस्तो हरामी गोरु छ हौ यो त। ए आफ्नो घर त सम्झिनु नि होइन, हामीहरू पनि के सोच्छौँ अब हरायो भनेर होइन, आन्दै आन्दैन हौ, कति दिन कति दिनसम्म कता कता जान्छ जान्छ। अरू गाई गोरु चाहिँ एक दिन हराउँछ बरु भन्दा भोलिपल्ट आइपुग्छ। यो भने चाहिँ आउँदै आउँदैन साला मुर्दुङे, सिधा गरिन्। साथी यो बेलुका पनि भइसकेको छ होइन। आजको दिन साँच्चै भनेको बिहानबाट लिएर बेलुकासम्म सुँगुर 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 होइन। बिहान एक टाइम मर्निङमा खाजामा सुँगुर खाएको थिएँ, अनि अघि नै ऱ्यान्डम पिकनिक मतलब अब जत्तोलाई काका साका भन्दै बडो सडो भन्दै त्यहाँ पनि खाइयो होइन। अनि त्यसको बादमा अहिले पनि बेलुका पनि गाई सुँगुरै छ, एक दिनमा 3 टाइम सुँगुर। अहिले म खुदै बनाउँदैछु यहाँ सुँगुर चाहिँ होइन। यहाँ हेर्नुहोस् मजासँगले पुरा फ्राई गर्दैछु क्या, मतलब एकदम आज चाहिँ ग्रेभी नखाने, खालि फ्राई गरेर बनाउनु पर्ने। यहाँ हेर्नु न, कोबी सोबी हालेर बनाइदिएको है त। वाउ, मेरो त सब्जी पनि पाकिसक्यो गाइस, तपाईँहरूको पाकेको छ कि छैन थाहा छैन। हाम्रो त 6 बजी नै पाकेर रेडी हुन्छ। यहाँ हेर न अब यता हेर त, आज त खाएकै खाइछ हौ सुँगुर, बिहानबाट लिएर बेलुकासम्म पुरा सुँगुरै सुँगुर। बिहान स्टार्टिङ सुँगुर, 12 बजी सुँगुर, 12 बजी मतलब 3 बजीतिर त्यहाँ पिकनिकमा होइन। सो अहिले पनि फेरि सुँगुर, मतलब 3 टाइम है। मेरो आज जिउ चाहिँ पुरा गरम हुनुपर्छ सुँगुर खाएर। यो चाहिँ कोपी क्या बहुत मनपर्छ नि त। यो गाइस बुम, सबैजनालाई गुड नाइट है। म चाहिँ अब सुत्नु लागेको, सो त्यसको लागि तपाईँहरूलाई हल्का एकबार झट्का दिएको होइन। सो इभन हजुरहरूले मलाई हमेसा देख्नुहुन्छ, म चाहिँ यहीँ सुत्छु होइन। ठन्डा महिनामा चाहिँ इभन गरम दिनमा त म त बिन्दास यस्तो गरेर खुला गरेर सुत्छु कि। सो सबैजनालाई अब bye bye, good night, see you. आज 3 टाइम सुँगुर मासु खाएँ, भोलि बिहान के हुने हो त्यो त थाहा छैन, अब भोलि बिहान थाहा हुन्छ है गाइस। हजुर एकबार सानो कमेन्ट छोडेर जानुहोस्, म जस्तो राक्षस मान्छे मतलब अरूको पिकनिकमा गएर पनि खाना खाने, आफ्नो घरमा पनि सुँगुर खाने घिचुवा मान्छेको लागि एउटा सानो कमेन्ट छोडेर जानु ल। सो सबैजनालाई बाई बाई, गुड नाइट।